अहिले हामीसँग हुनुहुन्छ पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्याल, प्रहरी उपरीक्षक गौतम मिश्र, सशस्त्र प्रहरी उपरीक्षक राधेश्याम धिमाल र अनुसन्धान उपनिर्देशक दिलीप सिंह लगायतको टोली अहिले सुरक्षा अधिकारीहरूको टोली अहिले ठाकुरराम बहुमुखी क्याम्पसमा भइरहेको सबै निर्वाचनलाई अनुगमन निरीक्षण गर्न उहाँहरूको टोली आइपुगेको छ। यसै सन्दर्भमा म सिडिओ साहबसँग अलिकति जोड्न चाहन्छु। नमस्ते, स्वागत छ यहाँलाई।
Thank you.
यो लगभग लगभग 1.5 दशक पश्चात यो वीरगन्जमा यस्तो उल्लासमय वातावरणमा चुनाव सम्पन्न भइरहेको अवस्थामा तपाईँले कस्तो अनुभूति भइरहेको छ र यसमा कतिको गृह कार्य तपाईँहरूले गर्नुभएको छ?
होइन, खुसी लागेको छ। सबै चाहिँ राजनीतिक दलका चाहिँ आदरणीय नेतृत्वगण र विद्यार्थी साथीहरूको भावना नै थियो। अब लामो समयसम्म यो प्रजातान्त्रिक अभ्यास गर्ने चाहिँ अवसरबाट चाहिँ हामी विमुख भयौँ। त्यसैले यो वर्ष चाहिँ जसरी पनि निर्वाचन गराउनुपर्छ भन्ने सबैको त्यो ध्येय थियो। त्यसमा चाहिँ हामी पनि सहभागी हुन पायौँ, त्यसमा योगदान गर्न पायौँ। त्यही हिसाबले सबैको सार्थक चाहिँ प्रयासबाट यो कुरा चाहिँ सम्भव भएको हो।
यो फर्जी कार्डको कुराहरू उठेको छ सर, यसमा के छ?
एक दुईवटा विवादहरू उठेका थिए। हामीले त्यसलाई चाहिँ के अरे सुरक्षाकै रोहरमा सबै चाहिँ भेरिफाई गरेर हामीले चाहिँ त्यसलाई चाहिँ इस्युलाई समाधान गरेका छौँ। मलाई लाग्दैन त्यो तहको चाहिँ सामान्य असन्तुष्टिहरू त होलान्, तर चाहिँ समग्रतामा निर्वाचनको चाहिँ निष्पक्षता र निर्वाचनको जुन आधारभूत मर्म हो त्यो मर्म विपरीत हुने गरी कुनै पनि काम भएका छैन। त्यसमा हामी विश्वास।
मतदान सकिसकेपछि यो बक्सा जुन छ, मतपेटिकाहरू कहाँ राखिन्छ अनि काउन्टिङको तयारी कति बेलादेखि, कति बजे, कुन बेलादेखि सुरु हुन्छ?
यसो छ, अब सबभन्दा पहिला त अब हामी केही समयमा चाहिँ मतदानको प्रक्रिया चाहिँ सम्पन्न गर्छौँ। मतदानको प्रक्रिया विधिवत किसिमले समाप्त भइसकेपछि क्याम्पस प्रशासन र यहाँको चाहिँ निर्वाचन गराउने जिम्मा पाउनुभएका पदाधिकारीज्यूहरूसँग सल्लाह गरेर मतगणना कसरी गर्ने भन्ने विषय, के कहिले गर्ने भन्ने विषयमा उहाँहरूसँग सल्लाह गर्छौँ र त्यसपछि हामी प्रक्रिया अगाडि बढाउँछौँ। त्यतिन्जेलसम्म म चाहिँ मतपेटिकाहरू हाम्रो सुरक्षाको जिम्मामा रहन्छ। यसमा राजनीतिक दलका चाहिँ नेतृत्वगण र विद्यार्थी सङ्गठनका सबै साथीहरूको चाहिँ सुझबुझपूर्ण नेतृत्व र उहाँहरूको चाहिँ समन्वयात्मक भूमिकाका कारणले गर्दा यो सम्पन्न हुन सकेको हो। त्यसका लागि हामी उहाँप्रति कृतज्ञ छौँ। उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु।